धरानवासीलाई एउटा मेरो भित्री मनदेखि मेरो एउटा चाहिँ अनुरोध, हर्क साम्पाङजीलाई जहिले पनि तपाईँहरूले जिताउनुहोस्। यो नेपाल सबैको विश्वकै एउटा चाहिँ नमुना देश बन्छ। उहाँलाई चाहिँ जितायो भने विश्वमा कसैले हराउन सकिँदैन। त्यसकारण म धरानवासीसँग मेरो भित्री मनदेखि उहाँलाई निरन्तर तपाईँहरू जिताउनुहोस्। यो विश्वले यो धरान एक दिन चाहिँ सबभन्दा उच्च धरान हुन्छ भन्ने हजुरहरूलाई चाहिँ विश्वास।
मलाई लाग्छ अवश्य एक दिन नेतृत्वमा उहाँ आउनुहुन्छ भन्ने लाग्छ र उहाँको जुन खालको यो उपस्थिति छ त्यसले चाहिँ हामी जस्तो श्रमदाताहरूलाई ऊर्जा भरेको छ।
नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूमा दैनिक खबर नेपाल टिभीदेखि सबै सम्पूर्णमा स्वागत गर्दछु। आज चाहिँ यहाँ श्रमदान हामी धरान सत्रको खैरेनीमा श्रमदानमा आइपुगेको छौँ। आज चाहिँ यहाँ हाम्रो टोली र यङ भाइहरूको टोली पनि आइपुगेरहेछ। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो श्रमदाताहरू। हाम्रो मेयर सर चाहिँ गाडीदेखि निस्किन आँट्नु भएको छ। भर्खर आइपुगेको सबै श्रमदाताहरू। दर्शकवृन्द, ल दर्शकवृन्द देख्नुहुन्छ हाम्रो मेयर सर निस्किसक्नुभयो गाडीबाट, अब सुरु हुनुभएको छ।
दुईजना सरसफाइ अभियान त है हामी। म चाहिँ यता मेयर साहब साम्पाङको, उहाँ काठमाडौँको।
हेर्न सक्नुहुन्छ अब सबै यहाँ चाहिँ बेल्चा बोकेर श्रमदानको लागि जानुहुन्छ। यहाँ चाहिँ खाजा खानु रेडी, पहिला खाजा खाने अनि जान्छ। दर्शकवृन्द यहाँ किर्तिपुरदेखि पनि यहाँ आउनुभएको छ श्रमदान गर्न। यहाँ चाहिँ पर चाहिँ अब खाजा खाने टाइम चलिरहेछ। दर्शकवृन्द यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ। यता तल चाहिँ यति धेरै श्रमदाताहरू आउनु भएको छ। यहाँ खाजा खाँदै हुनुहुन्छ हाम्रो श्रमदाता सबैजनाहरू। यसरी यहाँ पानी, यहाँ खाजा खाइराख्नु भएको छ। यसरी श्रमदानमा आउनुहुने दिदीबहिनीहरू खाजा खाँदै हुनुहुँदो रहेछ। रमाइलो छ। यता साइड पनि खाँदै हुनुहुन्छ। हाम्रो ट्रेनिङ सेन्टरको भाइहरू पनि खाजा खाँदैछ। एक्स ब्रिटिस आर्मीको गोर्खा भाइहरू खाजा खाएर श्रमदान गर्ने दर होइन। ल यहाँ खाजाको लागि लाइन लागिरहेछ। दर्शक पनि हेर्न सक्नुहुन्छ, लाइन लागेर खाजा खाँदै हुनुहुन्छ।
यो धरान एक किसिमले सुन्दाखेरि नै कस्तो भन्दाखेरि पहिलादेखि नै यो गोर्खा लाउरेहरूको यो बस्ती र त्यसमा पनि अहिले एउटा त्यो गोर्खा लाउरेहरूको बस्तीमा एउटा चाहिँ यस्तो एउटा नयाँ जोस जागर भएको हाम्रो चाहिँ लिडरसिप अथवा के नगरपालिकाको मेयर साहब चाहिँ पाउनुभएछ। एक किसिमले धरान आज अन्तर्राष्ट्रिय रूपमा नै एउटा चर्चाको विषय बनेको छ। किन भन्दाखेरि हाम्रो मेयर साहबको एक किसिमको आफ्नै किसिमको उहाँको चाहिँ यो देशलाई बनाउने, यो देशलाई चाहिँ परिवर्तन गर्ने उहाँको एउटा थ्योरी छ। त्यो थ्योरीलाई आज विश्वले एउटा अनौठो किसिमले हेरिरहेको छ। यस्तो पनि मेयर साहब हुन्छ जो चाहिँ बिहानैदेखि चाहिँ कट्टु लाएर यो आफ्नो चाहिँ नगरको चाहिँ जनताको, नगरको चाहिँ वातावरणको, नगरको चाहिँ वस्तुस्थितिको सम्पूर्ण बारेमा चिन्ता लिएर उहाँ निरन्तर यो धरानलाई संसारकै एउटा नमुना सहर बनाउने उहाँको जुन इच्छा छ, उहाँले जुन किसिमले आज विश्वलाई अथवा देशलाई चाहिँ यो हाम्रो देश गरिब देश हो, हामी आर्थिक रूपमा असक्षम छौँ, त्यसकारण हामीले यसलाई यो देशलाई बनाउने हो भने अरूसँग ऋण लिएर होइन कि आफ्नै पाखुरालाई त्यसलाई चाहिँ एकदम म भित्री मनदेखि नमन गर्न चाहन्छु। र हजुरहरूलाई म धरानवासीलाई एउटा मेरो भित्री मनदेखि मेरो एउटा चाहिँ अनुरोध, हर्क साम्पाङजीलाई जहिले पनि तपाईँहरूले जिताउनुहोस्। यो नेपाल सबैको विश्वकै एउटा चाहिँ नमुना देश बन्छ। यो नेपाल एक किसिमले यसलाई अलिकति हामी सबै नेपालीले मनन गर्ने हो भने मलाई लाग्छ हामी 2 वर्षमै यो नेपाललाई अमेरिका पनि बनाउन सक्छौँ, चाइना पनि बनाउन सक्छौँ। त्यो बनाउने भनेको हाम्रै हात हो। त्यसकारण उहाँले त्यो हात चाहिँ सबैलाई अनुरोध गरेछ यो हाटलाई हामीले चाहिँ खियाउँ भनेर र सबैसँग। त्यसकारण म चाहिँ उहाँलाई चाहिँ सधैँ सधैँ तपाईँहरूले यो धरानले उहाँलाई चाहिँ जितायो भने विश्वमा कसैले हराउन सकिँदैन। त्यसकारण म धरानवासीसँग मेरो भित्री मनदेखि उहाँलाई निरन्तर तपाईँहरू जिताउनुहोस्। यो विश्वले यो धरान एक दिन चाहिँ सबभन्दा उच्च धरान हुन्छ भन्ने हजुरहरूलाई चाहिँ विश्वास दिलाउँछ। यो अब भेट भएको त उहाँ चाहिँ किर्तिपुर घुम्न आएको थियो, यो त्यस बेला चाहिँ भेट भएको हो उहाँसँग चाहिँ।
हजुर।
त्यो भेट बिहानकै म चाहिँ बढारिरहेकै बेला उहाँ एकचोटि चाहिँ किर्तिपुर चाहिँ टिम लिएर चाहिँ घुम्न आएको थियो। त्यस बेला चाहिँ भेट भयो, त्यस बेला चाहिँ चिनापर्ची भयो।
हजुर।
त्यसबाट निरन्तर अहिलेसम्म चाहिँ अब सधैँ चाहिँ हाम्रो चाहिँ एक किसिमको चाहिँ निरन्तर अभियानमा लाग्छौँ र यो देशलाई चेन्ज हुन्छ। यो व्यथिति बढाउन गाह्रो छैन, तर हामी जनता सबै त्यसमा चाहिँ अलिकति एकमत हुनु पर्यो। उहाँहरूले चाहिँ यो देशलाई एक किसिमले नराम्रो गरिरहेछ भन्ने, अब यसैमा यहाँ चाहिँ धरानमा पनि एक किसिमको कस्तो छ भन्दाखेरि कोही कोहीले हाम्रो चाहिँ मेयर साहबको बारेमा उहाँले चाहिँ जनतामा चाहिँ एक किसिमको चाहिँ हावा फैलाइदिन्छ।
हो।
जनता त्यसमा लाग्यो भने चाहिँ हामी चाहिँ त्यस्तो व्यथिति हटाउनलाई गाह्रो हुन्छ। अब जनताहरूले त्यसलाई चाहिँ ए उहाँहरूले चाहिँ हामीले चाहिँ एक किसिमले चाहिँ यो चाहिँ नभएको कुरा सुनाएको भनेर जनताले बुझ्यो भने यो व्यथिति मलाई लाग्छ तपाईँको 2 महिनामै हटिन्छ। यो व्यथिति हटाउने भनेको ठुलो कुरा पनि होइन, किन भन्दाखेरि यो देशलाई चेन्ज गरौँ, उहाँ जस्तो नेताहरूलाई चाहिँ हामीले चाहिँ सम्मान गरेर चाहिँ एक ठाउँमा पुर्याउँ। 2 महिनामा उहाँहरूको सम्पत्ति सबै राष्ट्रियकरण गर्न सकिन्छ। त्यसकारण यो ठुलो होइन। उहाँहरूले अहिलेलाई मात्र उहाँहरूको कस्तो भन्दाखेरि यो अन्तिम अवस्थामा पुगेको अहिलेको अवस्था छ उहाँहरूको। किनभने अहिले उहाँहरू जहाँ पनि जसलाई पनि व्यथिति मात्र उहाँहरूले गराइरहेको छ। यो हाम्रो अन्तिम अवस्था भनेर उहाँहरूले बुझिसक्यो। यस बेला लुट्न जति सकिन्छ पछि लुट्न पाइँदैन भन्ने उहाँहरूको चाहिँ मानसिकता भएको कारणले अहिले जो पनि अब उहाँहरूले अन्यथा नलिनुहोस्, पार्टीको कार्यकर्ताहरूले अन्यथा नलिदियोस्, यथार्थ यही हो।
हो।
यो यथार्थलाई त्यो पार्टीको कार्यकर्ताहरू पनि अब चाहिँ उहाँहरू चाहिँ चेन्ज हुने अवस्थामा छन्। जस्तै तपाईँको यहीँ चाहिँ धरानको वडा नम्बर 4 को वडा अध्यक्षज्यू पहिला उहाँ एमालेकै थियो, त्यसबाट जिते थियो। उहाँले अब एक किसिमले चाहिँ बुझ्यो, ए हर्क साम्पाङको एक किसिमको त यहाँ चाहिँ श्रमदाता हो, उहाँ त धरानलाई एक किसिमले चाहिँ श्रमले चेन्ज गर्छ भन्ने उहाँको चाहिँ मनमा उहाँले बुझ्यो। अब त्यसरी नै सम्पूर्ण यो नेपाली जनमानस अथवा जनप्रतिनिधिहरूले अब बुझ्दैछन्, उहाँहरू चेन्ज हुँदैछन्। यसमा थोरै समय लाग्ला, हामी हतारिनु हुँदैन। मलाई लाग्छ 84मा विशेष यो नेपालमा एउटा चाहिँ नयाँ खालको चुनाव हुनेछ र त्यस बेला चाहिँ मलाई लाग्छ उहाँहरूको लागि अहिले हामी चाहिँ अहिलेको भन्दा जे होस् 30-40% घटाउन सक्यो भने यो देश 85देखि 84देखि स्वर्ग हुन्छ। अहिले धरानलाई हजुरलाई अघि नै भने धरान एउटा नेपालको चाहिँ एक किसिमको चाहिँ नमुनाको, अहिले सम्पूर्ण विश्वको ध्यान केन्द्रित कहाँ छ भन्दाखेरि धरानमा छ। त्यो धरानमा पनि कस्तो भन्दाखेरि यहाँको चाहिँ मेयर साहबको चाहिँ व्यवहार, उहाँको चाहिँ लवाइ खवाइ, उहाँको चाहिँ कार्यशैली, यो सबै चाहिँ आज अमेरिकाले पनि हेरेको छ, इङ्ल्यान्डले पनि हेरेको छ, सबै चाइनाले पनि हेरेको छ। र हामीले पहिला माओ सेतुङ, होचिमिन कस्तो कस्तो कुरा गर्थ्यौँ विश्वका आदर्शवादी नेताहरू, आज उहाँ एक किसिमको त्यसैको चाहिँ नमुनाको रूपमा चाहिँ यो विश्वमा अहिलेको 21औँ शताब्दीको नमुनाको लिडरसिप पाएको छ हजुरहरूले। हामी नेपालीहरूले, यो धरानले मात्र होइन, नेपालीले यसलाई चाहिँ हामी सबै नेपालीले बुझौँ। धरानको जस्तो जनप्रतिनिधि मेयर साहब हामीले सबै ठाउँमा खोजौँ, यो देश मजाले 85मा हामी एक किसिमको चाहिँ नयाँ नेपाल चाहिँ पाउनेछ।
है।
यो कस्तो भन्दाखेरि मैले चाहिँ फेसबुकमा हेर्थेँ, अरूबाट कुरा सुन्थेँ, अनि म अहिले चाहिँ धरानका जस साथीहरू त्यस किर्तिपुर काठमाडौँ घुम्न आउँछ, उहाँहरूसँग चाहिँ बुझ्ने गरेको छु, ए हाम्रो हर्क साम्पाङजीको बारे उहाँहरू एक किसिमले उहाँ जस्तो इमान्दारीको सवालमा उहाँलाई एकै कसैले शङ्का गर्नुपर्ने छैन भन्ने चाहिँ सबैको छ। र उहाँको चाहिँ एक किसिमको चाहिँ त्यही इमान्दारी हो सबभन्दा ठुलो कुरा। जो मान्छेसँग इमान्दारी हुन्छ त्यसले चाहिँ यो संसार परिवर्तन गर्छ। त्यसकारण आज यो धरान एक किसिमले मेरो चाहिँ भावनात्मक रूपमा पनि र तपाईँहरू सबैसँग पनि जनताहरूमा पनि एक किसिमले धरान एउटा चाहिँ जागरुक सहर हो। यहाँ चाहिँ जागरण आयो र यसलाई चाहिँ नेपालभरि फिजाउँ यो धरानको लिडरसिपलाई भन्ने सबैलाई।
है।
र शैली कस्तो भन्दाखेरि लिडरसिपको शैली भनेको यस्तै हो।
जस्तै अरू लिडरसिपको कस्तो भनेको चाप्लुसी शैली हुन्छ, उहाँ चाप्लुसी शैली होइन, सिधा जे छ मनमा त्यही चिज हो लिडरसिप भनेकै। लिडरसिप भनेको ट्रान्सप्यारेन्सी हुनुपर्छ। अब अरू लिडरसिप भनेको सबैको चाहिँ कुनै कुनै एउटा दुईवटा उहाँहरूको मुख चाहिँ अलिकति चाहिँ ट्रान्सप्यारेन्सी जस्तो हुन्छ, तर उहाँहरूको भित्री आत्मा चाहिँ कसैको ट्रान्सप्यारेन्सी छैन। त्यसकारण सबभन्दा ठुलो नै ट्रान्सप्यारेन्सी त उहाँसँग चाहिँ त्यो ट्रान्सप्यारेन्सी त पाइएँ। अहिले अघि चाहिँ उहाँले ब्रिफिङ गर्दाखेरि उहाँको चाहिँ भावना भित्री मनको सबै चिज चाहिँ बुझेँ होइन। त्यो बुझ्दाखेरि एक किसिमको चाहिँ उहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा चाहिँ देशको लागि एउटा चाहिँ मरिमेट्ने र देशको लागि एक किसिमले आफ्नो चाहिँ श्रम चाहिँ गर्नै पर्छ, सबै जनताले चाहिँ श्रम गर्नुपर्छ भन्ने उहाँको चाहिँ भावना छ, त्यसलाई चाहिँ मनन गरेको छु। यो विवाद होइन, यो कस्तो भन्दाखेरि मनमा आफ्नो विश्लेषण हो। हजुर, यो धरान नगरपालिकालाई कसैले चाहिँ अर्कै किसिमले विश्लेषण गरिरहेछ, बुझिरहेछ, अनि उहाँले चाहिँ अर्कै किसिमले बुझिरहेको छ।
हजुर।
उहाँहरूको चाहिँ जुन चाहिँ विचारमा चाहिँ एउटा बुझ्नेमा चाहिँ अलिकति हेराइमा फरक। जस्तै उहाँहरूको कसो भने धरानवासी भनेर धरानको लागि उहाँहरूले हेरेन, उहाँले के हेऱ्यो भने आफ्नो पार्टीको लागि, आफ्नो नेताको लागि मात्र हेऱ्यो। र उहाँले चाहिँ के हेऱ्यो भन्दाखेरि धरानको लागि हेऱ्यो, धरानलाई चाहिँ सम्झ्यो, र अरूले चाहिँ पार्टी र नेता मात्र सम्झ्यो, फरक यति मात्रै हो।
हजुर, सम्झियो,
उहाँले यहाँको चाहिँ जनताको भावना सम्झ्यो, उहाँको चाहिँ नगरपालिकाको सम्पूर्ण उहाँले चाहिँ योजना बारेमा सम्झ्यो। अरूले के सम्झ्यो भन्दाखेरि नेताको आदेश र उहाँहरूको चाहिँ एक किसिमको चाहिँ भित्री भावना त्यहाँ चाहिँ कस्तो भन्दाखेरि जो पनि अहिलेका देखिएका चाहिँ उहाँहरूको चाहिँ कार्यकर्ताहरू अथवा उहाँहरूको चाहिँ प्रतिनिधिहरू हेऱ्यो भने एक किसिमले उहाँहरूले चाहिँ कहाँबाट योजना छुट्न सकिन्छ, त्यहाँ कहाँबाट हामीलाई चाहिँ थोरै हामीलाई चाहिँ त्यसमा पर्सेन्टेज पाउँछ भन्ने उहाँहरूको अहिलेको नेपालको कन्टेस्टमा हेर्ने हो भने नेपाली काङ्ग्रेसमा हेर्नुहोस्, एमालेमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस्, जोसुकै पार्टीमा हेर्नुहोस्।
भाग लाग्छ।
त्यसकारण म हजुरहरूलाई मेरो सबभन्दा ठुलो रिक्वेस्ट, हर्क साम्पाङजीलाई धरानको जनताले बुझिदिनुहोस्। धरानले जितायो भने उहाँलाई कुनै पनि विश्वले हराउन सकिँदैन। यही म चाहिँ धरानको जनतासँग यही आशा गर्न चाहन्छु। हस्त, नमस्ते।
सरसफाइ जुन हिजो चाहिँ एउटा चुनावी प्रतिस्पर्धामा पनि भिड्नु भएको थियो, उहाँले आफ्नो एजेन्डा आफ्नो भिजनहरू राखेर अब त्यो किर्तिपुर साथीहरूले आज बुझेन तर भोलि बुझ्न सक्छ।
अभियन्ता।
मलाई लाग्छ अवश्य एक दिन नेतृत्वमा उहाँ आउनुहुन्छ भन्ने लाग्छ। र उहाँको जुन खालको यो उपस्थिति छ त्यसले चाहिँ हामी जस्तो श्रमदाताहरूलाई ऊर्जा भरेको छ र उहाँले जुन खालको हामीलाई मूल्याङ्कन गरेछ, जुन खालको चाहिँ एक खालको चाहिँ उहाँले समीक्षा गर्नुभएको छ, त्यसको लागि अत्यन्त धेरै धन्यवाद छ। हामी त्यो एबल छैनौँ होला, त्यही पनि उहाँले त्यो शब्द प्रयोग गरेर प्रशंसा गरिदिनु भयो, उहाँको लागि अत्यन्त धन्यवाद। अब लाउने समय आउँछ, अलि मेरो त्यो हुन्छ नि पनि हो।
सिङ्गापुरको लाउनु भएको छ।
अनि अर्को कुरा चाहिँ यो फेसबुक सञ्जालमा मोनिटाइज हुने जस्तो टाइम हुन्छ नि त, कति घन्टा काम गर्नुपर्ने अनि कति चाहिँ आवर चाहिँ त्यो मान्छेले चाहिँ के इन्भेस्ट गर्नुपर्ने, त्यो टाइम पुगेपछि म तपाईँहरूको माझमा पहिलोचोटि टी सर्ट लगाएर तपाईँहरूको अगाडि मोनिटाइज भइसकेपछि तपाईँहरूको माझमा
मोनिटाइज भएर आउने
ल
प्रेस मिट गरेर आउँछु म, त्यतिकै चोरेर लुकेर आउँदिनँ कि म।
भनेपछि अझै पनि योग्य हुनु भएको छैन टी सर्ट लाउन।
अलिक एक दुई घन्टा एक दुई महिना बाँकी रह्यो जस्तो लाग्छ मलाई। अहिले त्यो केहरू नभनौँ, आउन बित्तिकै म त्यो मेरो साहब रिसाउनु पनि भयो जस्तो लाग्यो, त्यहाँ बसिरहनु भएको थियो, टी सर्ट लगाएको छैन त्यो भएर रिसाउनु भयो जस्तो लाग्यो, तर होइन, मनमा छ। टी सर्ट बाहिर देखिने आवरण हो भने हामी भित्रबाट नै ओतप्रोत भएर आएको छौँ हामी, होइन। श्रम गर्नुपर्छ, राष्ट्रको विकास गर्नुपर्छ, जनताको चाहिँ काम गर्नुपर्छ भन्ने हामीसँग छ। हामीलाई लागेको चाहिँ त्यो हुनाले त्यो टी सर्ट लगाउनुलाई एक खालको म चाहिँ टी सर्टलाई एकदम वेट पनि सम्झिन्छु क्या, अत्यन्त पुग्नु पऱ्यो यो त्यतिकै। अनि टी सर्ट लगाएर मेरो साहबले भन्नुहुन्छ नि त, जेपिडी बोल्ने भएन, कति लाउने कति गर्ने भन्ने कुरा रहन्छ, त्यसको क्याटेगोरी पुगेको छैन।
कति घन्टा काम गर्ने।
मेरो साहबले त्यो दिनमा चाहिँ 10 घन्टा काम गर्नुहुन्छ, म 1 घन्टा गर्छु। मैले त अझै मेरो साहबले 1 वर्ष गऱ्यो भने म त 10 वर्ष गर्नुपर्छ त्यो रेसियोले काम गर्दा त। त्यसो हुनाले त्यो हिसाबले पनि हो। र समय आइसकेपछि म तपाईँहरूको माझमा राखेर टी सर्ट लगाएर श्रम गर्ने बात हुँदैछ, मोनिटाइज हुँदैछ, नजिकमा पुगिसक्यो हामी अब।
हस्, thank you.
हुन्छ, धन्यवाद।
ल दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ, खाजा खाइसक्नुहुने श्रमदाताहरू चाहिँ यहाँ बेल्चाहरू बोकेर श्रमदान गर्नको लागि रेडी तयार भइसक्नु भएको छ। आज चाहिँ हाम्रो यहाँ दर्शकबिन पाइप पुर्ने काम हुँदैछ। ल बेल्चाहरू उठाउँदै हाम्रो श्रमदाता दिदीबहिनीहरू तयार भइसकेका छन् दर्शकबिन। ल सबै झ्याम्पल बेल्चा सबै बोकेर जाँदै हुनुहुन्छ। ल पानी बोकेर जाँदै हुनुहुन्छ, पानी पनि लानु पर्यो दर्शकबिन माथि। ल कराइचिरा यसरी छ।